रगत र पसिना बगाइरहेका देशभित्र सामान्य रोजगारीको अवसर नपाएर लाखौं नेपाली युवाहरू विदेश पलायन हुनको निमित्त बाध्य भएका छन्। धेरै राजनैतिक परिवर्तनका बावजुद पनि श्रमिकहरूको अवस्थामा सुधार हुन नसकेको, सरकारले के कस्ता किसिमका कदमहरू चाल्दछ भन्ने बारेमा प्रधानमन्त्रीज्यूबाट ठोस विचारहरू आउने मैले अपेक्षा गरेको। 2052 सालमा वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको माओवादीको हिंसात्मक विद्रोह सुरु भएको थियो। 4 पटक त स्वयं माओवादीकै नेतृत्वमा सरकार बनेको छ। शान्ति प्रक्रिया सुरु भएको करिब 18 वर्ष पुग्न लाग्दाखेरि के यही हो परिवर्तन? के यसैको निमित्त 17,000 मान्छे मर्ने मराउने काम भएको हो?
नेपाली श्रमिकहरूले हामीले के दियौँ के पायौँ भन्ने कुरा वक्ताहरूले पनि ख्याल गरेरै बोल्दा अझ राम्रो हुन्छ। मैले यति कुरा राखेँ।
आफ्नो रगत र पसिना बगाइरहेका नेपाली श्रमिक दाजुभाइ दिदीबहिनीहरूको सम्झना आइराखेको छ। देशभित्र सामान्य रोजगारीको अवसर नपाएर लाखौं नेपाली युवाहरू विदेश पलायन हुनको निमित्त बाध्य भएका छन्। अहिले हामी यहाँ काठमाडौँमा यो श्रमिक दिवस मनाइरहँदा 31 डिग्री सेन्टिग्रेडको गर्मी रहेको छ, तर आजकै दिन 50 डिग्री भन्दा बढीको तापक्रममा खाडीका विभिन्न मुलुकहरूमा हाम्रा नेपाली श्रमिकहरूले पसिना बगाउन बाध्य भइराखेका छन्। हामीले श्रमिक दिवस मनाउँदा केवल यसको ऐतिहासिक महत्त्वको बयान गरेर मात्रै आफ्नो जिम्मेवारी पुग्दैन। श्रमिक दिवस मनाउने क्रममा स्वयं प्रधानमन्त्री उपस्थित हुनुभयो, यसको ठुलो महत्त्व रहेको छ। तर आज धेरै राजनैतिक परिवर्तनका बावजुद पनि श्रमिकहरूको अवस्थामा सुधार हुन नसकेको र आगामी दिनमा सरकारले के कस्ता किसिमका कदमहरू चाल्दछ भन्ने बारेमा प्रधानमन्त्रीज्यूबाट ठोस विचारहरू आउने मैले अपेक्षा गरेको थिएँ। प्रधानमन्त्री यहाँ हुनुभएको भए उहाँबाटै मैले आज केही अपेक्षा पनि गरेको थिएँ र उहाँलाई नै केही कुराहरू सुनाउन पनि चाहन्थे। 2052 सालमा स्वयं वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अगुवाईमा माओवादीको हिंसात्मक विद्रोह सुरु भएको थियो। उहाँले विद्रोह सुरु गर्नुभएको वर्ष अर्थात् 2052-53मा देशभरिबाट जम्मा जम्मी 2314 जना, जम्मा जम्मी 2314 जना नेपालीहरूले पासपोर्ट बनाएर विदेशको रोजगारीमा गएका थिए। माओवादी हिंसात्मक विद्रोहको कारणले गर्दा गाउँमा बस्न नसकेपछि माओवादी विद्रोहको अवधिमा धेरै ठुलो सङ्ख्यामा नेपाली युवाहरू विदेश पलायन हुन बाध्य भए। र जब माओवादी 2063 सालमा शान्ति प्रक्रियामा आयो, त्यो बेलासम्म अर्थात् 2062-63 सालमा 1,65,000 नेपाली युवाहरूले पासपोर्ट बनाएर वैदेशिक रोजगारीमा गएका छन्। 63 सालबाट अहिले 81 सालमा आउँदा करिब 18 वर्ष पुग्न लाग्यो। यो 18 वर्षको अवधिमा 4 पटक त स्वयं माओवादीकै नेतृत्वमा सरकार बनेको छ। यो बीचमा देशभित्रै रोजगारीको अवसर सिर्जना गरेर नेपाली युवाहरूलाई आफ्नै बाउ आमाको काखा पोल्टामा रमाएर आफ्नै घर आँगनमा जीविकोपार्जन गर्नेतर्फ सरकारले कुनै काम गर्न सकेन, जसको फलस्वरूप शान्ति प्रक्रिया सुरु भएको करिब 18 वर्ष पुग्न लाग्दाखेरि गएको वर्ष 2079-80 सालमा 7,71,000 नेपाली युवाहरू बाध्य भएर रोजगारीमा विदेश जानुपर्ने अवस्था सिर्जना भयो। यो मैले बनाएको तथ्याङ्क होइन, स्वयं सरकारकै वैदेशिक रोजगार विभागले प्रकाशित गरेको तथ्याङ्क हो। के यही हो परिवर्तन? के यसैको निमित्त 17,000 मान्छे मर्ने मराउने काम भएको हो? के यसैको निमित्त नेपालको राष्ट्रियता र एकताका धरोहरहरूलाई ध्वस्त बनाउने काम भएको हो? निश्चय पनि हामी जहाँ जान भनेर हिँडेका थियौँ, आज ठिक त्यसको विपरीत गन्तव्यमा पुगेका छौँ। त्यसर्थ म आज अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइरहेको अवसरमा स्वयं प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्थे, नभए पनि उहाँको प्रतिनिधि श्रम मन्त्री यहाँ उपस्थित हुनुहुन्छ। म उहाँसँग विनम्र आग्रह गर्न चाहन्छु, सरकारले ठोस योजना र कार्यक्रम बनाएर कति वर्षमा देशभित्र कति रोजगारी सिर्जना गर्न सक्ने हो र कति वर्षमा विदेशमा रोजगारीका लागि गएका लाखौं युवाहरूलाई देशभित्रै फिर्ता गर्न सक्ने अवस्था सिर्जना गर्ने हो, त्यसको स्पष्ट खाका, योजना र कार्यक्रम आम जनताको अगाडि ल्याउनको निमित्त आग्रह गर्न चाहन्छु। अहिलेको अवस्थामा यस्तो दयनीय अवस्था छ। हामी यहाँ श्रम दिवस मनाइराखेका छौँ। यही रफ्तारमा विदेश पलायन हुने प्रवृत्ति अगाडि बढ्ने हो भने नेपाल श्रमिक शून्य, श्रमिक न्यून राष्ट्रको रूपमा देखा पर्न सक्नेछ। यो अवस्थालाई दृष्टिगत गर्दै आज श्रमिक दिवस मनाइरहँदा हामीले ठोस र ऐतिहासिक निर्णय गर्नको निमित्त म आग्रह गर्न चाहन्छु। र आज वास्तवमा मैले अपेक्षा गरेको थिएँ कि जेटिसिसी लगायत अन्य ट्रेड युनियन महासंघले विगत केही वर्षदेखि उठाउँदै आएका महत्त्वपूर्ण मागहरू सामाजिक सुरक्षा कोषमा स्वयं सरकारले नै उठाइराखेको सामाजिक सुरक्षा कर बापत उठेको अरबौं रुपैयाँ सामाजिक सुरक्षा कोषमा जम्मा गर्ने बारेमा सरकारको स्पष्ट र किटानी निर्णयको आवश्यकता छ। यसै गरी श्रम ऐन संशोधन र सुधारका निमित्त पनि सशक्त ढङ्गबाट अगाडि बढ्नुपर्ने आवश्यकता छ। यसतर्फ आजको दिनले हामी सबैलाई प्रेरणा प्रदान गरोस् भन्ने म निवेदन गर्न चाहन्छु।
र अन्तमा म जेटियुसीसी परिवारलाई धन्यवाद दिन चाहन्छु। वास्तवमा यो जेटियुसीसी को अवधारणा देशका अन्य क्षेत्र र राजनैतिक क्षेत्रले पनि अनुकरण गर्दा हुन्छ। यो जेटियुसीसीमा करिब एक दर्जन विभिन्न ट्रेड युनियन महासंघहरू आबद्ध रहेका छन्। हरेक महासंघहरूको आफ्नै राजनैतिक विचारधारा छ, आफ्नै पृष्ठभूमि छ, तर श्रमिकहरूको हक हितको निमित्त एकै ठाउँमा उभिनु भएको छ र प्रभावकारी ढङ्गबाट काम गरिराख्नु भएको छ। अहिले देशको अवस्थालाई दृष्टिगत गर्दै नेपालका राजनीतिक शक्तिहरूले पनि यो जेटियुसीसी मोडेललाई अवलम्बन गरेर एउटा मौलिक राजनैतिक प्रणालीको विकास गर्नेतर्फ ध्यान दिनु उपयुक्त हुनेछ। म तपाईहरू सबलाई धेरै धेरै धन्यवाद र शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
नेपाली श्रमिकहरूले हामीले के दियौँ के पायौँ भन्ने कुरा वक्ताहरूले पनि ख्याल गरेरै बोल्दा अझ राम्रो हुन्छ। मैले यति कुरा राखेँ।
मजदुरहरूको अधिकार र आन्दोलनको प्रतीकको रूपमा मनाइने यो अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा म सम्पूर्ण श्रमिक दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नेपालमा धेरै अघिदेखि श्रमिकहरूको हक अधिकार र एकताको निमित्त र साथसाथै नेपालको राजनीतिक परिवर्तनमा समेत नेपाली श्रमिकहरूले ऐतिहासिक योगदान दिँदै आउनुभएका छन्। त्यसर्थ देशको सामाजिक, आर्थिक, राजनैतिक रूपान्तरणको क्षेत्रमा महत्त्वपूर्ण योगदान दिने सम्पूर्ण श्रमिक वर्गमा म अभिनन्दन गर्न चाहन्छु र हार्दिक आभार समेत व्यक्त गर्न चाहन्छु। यस अवसरमा जेटियुसीसी तथा विभिन्न ट्रेड युनियन सङ्घहरूद्वारा श्रमिकहरूको हक र हित कायम निमित्त सञ्चालन हुने सबै सङ्घर्षमा, सबै मागमा राप्रपा नेपालको समर्थन र ऐक्यबद्धता रहने कुरा पनि म निवेदन गर्न चाहन्छु। राप्रपा नेपाल निकट ट्रेड युनियन महासंघ टुकोनले अत्यन्तै छोटो अवधिमा नै श्रमिकहरूको हक हित, अधिकार र एकताको निमित्त अत्यन्तै रचनात्मक र सृजनात्मक ढङ्गबाट काम गरिराखेको छ र आगामी दिनमा पनि सम्पूर्ण नेपाली श्रमिकहरूको सामाजिक न्यायको आन्दोलनमा टुकोनले योगदान पुर्याउने कुरा पनि म यहाँ विश्वास दिलाउन चाहन्छु। आज काठमाडौँमा यो श्रमिक दिवस मनाइरहँदा मलाई विश्वका विभिन्न मुलुकहरूमा रहेर